ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। सम्पूर्णमा नारायण। आज हामी कर्मकाण्ड कक्षा अन्तर्गत कक्षा 8 को कर्मकाण्डको पुस्तकमा रहेको पहिलो पाठको चिन्तन गर्दछौँ। पहिलो पाठमा रहेको छ हाम्रो, अलिकति मासतिर सार्नुहोस् त गुरु, हो त्यहाँदेखि अग्निस्थापना विधि, जुन सामान्य होम विधि अथवा अग्निस्थापना विधि भनिन्छ यसलाई। श्री मङ्गलमूर्तये नमः। नमः कर्मात्मने तस्मै ब्रह्मणे जगदात्मने नमः आस्याय देवानां वैश्वानर स्वरूपिणे। अग्निस्थापना विधि। पञ्च अग्निस्थापना विधि भनेर यहाँ दिएको छ, जुन होम कहाँ, होम गर्ने कहाँ र कसरी भन्ने प्रश्नमा यहाँ र यसरी भन्ने मार्ग निर्देशन गर्ने विशेष विधि विशेष सहित सबै किसिमका स्मार्त कर्महरूमा सर्वसाधारण रूपले गरिने होम विधिलाई सामान्य होम विधि भनिन्छ। यस अन्तर्गतको कुण्ड वा स्थण्डिल होम विधि बनाएर यसमा अग्निको स्थापना गरी सामान्य रूपले होम गर्ने पद्धतिलाई अग्निस्थापना भन्दछन्। वैदिक धर्मअनुसार शान्तिक पौष्टिक संस्कार आदि कार्यहरू जे जति चलिआएका छन् तिनमा विशेष गरेर जातकर्म, नामकरण, अन्नप्राशन, चुडा, उपनयन, विवाह आदि संस्कार, ग्रह शान्ति, विनायक शान्ति, श्री शान्ति, ऋतु शान्ति, मूल शान्ति आदि शान्तिक र तुलसीको होम, विष्णुयाग, रुद्रयाग, व्रत प्रतिष्ठा, देव प्रतिष्ठा आदि पौष्टिक कर्महरू गर्दा अग्निस्थापनाको विधि अनुसार होम गर्ने प्रचलन छ। अन्यत्र शाखान्तरहरूमा वा हाम्रो आफ्नै सूत्रसँग समेत केही कुरामा भिन्नता जस्तो देखिए तापनि नेपाली परम्परामा हाम्रा पूर्वज विद्वानहरूले यसै अग्निस्थापना पद्धतिलाई मान्यता दिई कर्म गर्दै आएकाले हामी पनि उनीहरूकै अनुसरण गर्दै सोही पद्धतिलाई यथासम्भव स्पष्ट र सरल रूपमा प्रस्तुत गर्दछौँ। भूमि स्वभावैले पवित्र छन् तापनि संस्कार नगरिएको भूमिमा यज्ञ गर्न योग्य मानिँदैन। यसकारण बढार्नु, लिप्नु, रेखा कोर्नु, रेखाबाट माटो झिक्नु, जलले सेचन गर्नु समेत 5 संस्कारहरूद्वारा भूमिलाई विशेष पवित्र र यज्ञ गर्न योग्य बनाइन्छ। पञ्च संस्कार भनिन्छ जसलाई। भूमिको संस्कारदेखि लिएर कुशकण्डिकाका सारा संस्कारहरू सूत्रमा मन्त्ररहित केवल विधि मात्र बताइएको भए तापनि मन्त्रान्त्य कर्म अनुसार हाम्रो पद्धतिमा मन्त्रसहित गर्ने परम्परा भइरहेकाले यहाँ पनि सबै विधिहरू शास्त्र वचन वा मन्त्रसहित प्रस्तुत गरिएका छन्। पञ्चगव्य प्राशन विधि सुरुमा जाता शौचान्ते, मृता शौचान्ते तथा भनेको जन्म शौच भनेको सुतक र मृता शौचान्ते भनेको कोही मृत्यु भयो आफन्तभित्रमा भने त्यसमा लाग्ने 10 दिनको भनौँ सुतक अथवा जुठो तथा उपाकर्म भनेको विशेष व्रतबन्ध इत्यादिका कर्महरू भए, कोटि होम, त्यसै गरी सप्ताह आदि गरिएका नैमित्तिक कर्महरू, केही फल प्राप्तिका लागि गरिने नैमित्तिक कर्महरू, शुभ कर्म आरम्भे शुभ कर्मको आरम्भ गर्दा पनि शरीर शुद्धि अर्थम शरीर शुद्धिका लागि पञ्चगव्य प्राशनस्य आवश्यकत्वात् पञ्चगव्य प्राशन गर्ने आवश्यक छ। अत्र प्रस्तूयते प्रस्तुत गरिन्छ। तद्यथा ल वामदेव गुरुलाई पनि स्वागत छ। पञ्चगव्यं पवित्रं तु आहारे ताम्रभाजने गायत्र्या चैव गोमूत्रं गन्धद्वारेति गोमयं। पञ्चगव्य चाहिँ पवित्रं तु पवित्र बनाउनका लागि आहारे ताम्रभाजने एउटा तामाको भाँडामा अथवा केहीमा एउटा पात्र विशेषमा राख्ने। गायत्र्या चैव गोमूत्रं भनेको गायत्री मन्त्रद्वारा गोमूत्र राख्ने। गन्धद्वार हेति गोमयं गन्धद्वारा दुराधर्षा पढेर गोमय गोबर राख्ने। आप्यायस्वेति क्षीरम भनेको आप्यायस्वेति आप्यायस्व भन्ने यो मन्त्र पढेर क्षीरम भनेको दुध राख्ने। दधि क्राम्णोति वै दधि, दधि क्राम्णो अखारेखन भन्ने मन्त्र पढेर दधि दही राख्ने। तेजोसी शुक्रमस्य भन्ने यो मन्त्र पढेर इति आज्यम घिउ राख्ने। देवसत्वा भनेर यो मन्त्रबाट कुशोदकम कुश र जल राख्ने भनेर कृत्यकल्पतरौ भन्ने ग्रन्थमा लेखिएको छ यो प्रमाण। अब त्यस पश्चात तलतिर अब पञ्चगव्य सम्मेलन मन्त्र, पञ्चगव्य राख्दा भन्ने मन्त्र गायत्री मन्त्र पढेर गोमूत्रम भनेको गौत राख्ने। त्यसै गरी गन्धद्वारान् दुराधरसान धर्षं नित्यपुष्टां करीषिणीमीश्वरीं सर्वभूतानां तामिहोपवये श्रियं भनेर गोमय गोबर राख्ने। त्यसै गरी आप्यायस्व समेतु ते विश्वत सोम वृक्षण्यं भवावाजस्य सङ्गथे भनेर क्षीरम दुध राख्ने। दधिक्राम्णो अखारेखन् जिष्णो रसस्य वाजिनः सुरभिनो मुखाकरत् प्रण आयु गुङ्खितारिखत्त भनेर दही राख्ने। अहं तेजोसि शुक्रमस्य मृतमसि धाम नामासि प्रियं देवानामनादृष्टं देव यजनमसि इति आज्यं घिउ राख्ने। देवस्य त्वा सवितुप्रसवेश्विनोर्बाहुभ्यां पुष्णोस्ताभ्याम् अग्नये जुष्टं गृह्णाम्यग्निको माभ्यां जुष्टं गृह्णामि। कुशोदकं कुश र जल राखिदिनु। ततः गायत्री मन्त्रेण गायत्री मन्त्रद्वारा दशबारं सम्मन्त्र्य 10 चोटि मन्त्र पढेर प्राशयेत् अनेन मन्त्रेण प्राशन गर्ने। यो मन्त्रद्वारा कुन भन्दा यहाँ तलतिर छ, यो मन्त्र पढेर प्राशन गर्ने। ओम यत्त्वगस्तिगतं पापं देहे तिष्ठति मामके प्राशनात् पञ्चगव्यस्य दहत्वग्निरिविन्धनम्। कर्मपात्र निर्माणं, कर्मपात्र बनाउने। अब आदौ कर्मपात्रं विधाय कर्मपात्र राखेर तद कुश प्रयोगपूर्वकम् एव कुश राख्नुभन्दा अगाडि नै कर्म कर्तव्यमिति कर्म गर्नुपर्दछ। सर्वकर्मादौ सबै कर्महरूमा कर्मपात्र निर्माण विधि प्रस्तुयते, कर्मपात्र निर्माण गर्ने विधि प्रस्तुत गरिन्छ। तद्यथा नारायण। ॐ जद्देवा देव हेडनं देवा ससक्रिमा वयम् अग्निर्मा तस्मादेन स्वविश्वान् मुञ्चतोगुंसः। ॐ जति दिवा जति नक्तमेनागुंसचक्रिमा वयं वायुर्मा तस्मादेन स्वविश्वान् मुञ्चतोगुंसः। ॐ जति दिवा ॐ जति जाग्रत द्युति स्वप्ने नागुंसचक्रिमा वयं सूर्यो मा तस्मादेन स्वविश्वान् मुञ्चतोगुंसः भन्ने। त्यसपछि देवान आवाह्य देवान आह्वान गरेर अब कुशको टुक्राहरू राखिदिने। ओम पवित्रस्तो वैष्णवे सवित्र प्रसवोत्पन्नामि छिद्रेण पवित्रेण सूर्य रश्मि वीतस्य पवित्र पते पवित्र पुरुष काम पुण्य तस्य केयम भन्दा नि यहाँनिर अर्को मन्त्र रहेछ। ओम पवित्रस्तो वैष्णवे सवित्र प्रसवोत्पन्नामि छिद्रेण पवित्रेण सूर्य रश्मिभिः देवी रापो अग्रे गुबो अग्रे पुबोग्र इम मध्य जन्यन्ययताग्रे जन्यपते गुंसुधातुं जन्यपतिं देव युवं भनेर यो मन्त्र पढेर कर्मपात्रमा कुशको टुक्राहरू राख्ने। त्यस पश्चात जल राख्ने। ओम सन्नो देवी रविष्टयापो भवन्तु पितः संचर विश्रवन्तु नः। अब गन्धम चन्दन राख्ने। ओम गन्धद्वारं दुरादर्शं नित्यपुष्टां करिष्यणीमीश्वरीं सर्वभूतानां तामियोपवये श्रियं। गन्धं चन्दन राख्ने। तत्पश्चात अक्षतान अक्षता राखिदिने। ओम अक्षन्नमी मदन्त यो प्रिय अदुखत अस्तोखत स्वभानवो विप्र नविष्टयमति जो जान्विन्दते हरि। अक्षतान अक्षता राख्ने। त्यस पश्चात अब यवान जौ राख्ने। ओम जवोसे जवयस्मदोखो जवे रातिर्देवेत्वन्तरित्व पृथिवीत सुन्दन्तन लोकाः पितृखदनाः पितृखदनमसि। अब जवान भयो। त्यसपछि तिलान तिल राख्ने। ओम तिलोसि सोम दैवत्यो गोसवो देव निर्मितः प्रत्नमद्भिः पृक्तः स्वदया पितॄन् लोकान् तृणाहिनः स्वाहा। फुल राख्ने। ओम श्रीश्च ते लक्ष्मीश्च पत्न्या बहोरात्रे पार्श्वे नक्षत्राणि रूपमश्विनौ व्यातम् शृण्वन्निखाणामुम्मैखाण सर्वलोकम् इखाण इति पुष्पं क्षिपेत्। अब ततः कुशत्रयं कर्मपात्रोदकम् आदाय कुशका टुक्राहरू लिएर कर्मपात्रलाई लिने। ओम अपवित्रः पवित्रो वा सर्वावस्थाङ्गतोऽपि वा यः स्मरेत् पुण्डरीकाक्षं सबाह्याभ्यन्तरशुचि। ओम पुण्डरीकाक्ष पुनातु, ओम पुण्डरीकाक्ष पुनातु, ओम पुण्डरीकाक्ष पुनातु इति पूजा द्रव्याणि पूजा सामग्रीमा र आत्मानञ्च आफूलाई पनि सिञ्चेत भनेको छर्किनु, त्यो जलले सबैतिर छर्किदिनु। इति कर्मपात्र निर्माण विधि। यसरी कर्मपात्र निर्माण गर्ने विधि भयो। अब पञ्चभू संस्कार भन्छ। परिसमूहनम, उपलेपनम, उल्लेखनम, उद्धरणम, अभ्युक्षणम भनेको परिसमूहनम भनेको बढार्ने, बढार कुनार गरेर भूमिलाई शुद्ध गराउने, उपलेपनम लिपपोत गर्ने, पानी जलहरू छर्किने, त्यसै गरी उल्लेखनम रेखाहरू कोर्ने, कत्रो बनाउने, परिमाणहरू मात्राहरू मिलाउने, उद्धरणम त्यहाँबाट माटोहरू झिक्नु पर्ने छन् झिक्ने, रेखा कोरेर खाल्टो बनाउनु छन् खाल्टो बनाउने, के गर्नु छ गर्ने, र अभ्युक्षणम अन्तिममा सबै सकिएपछि जल पञ्चगव्य इत्यादि केही छर्किदिने, शुद्ध बनाउने। र अब भूमि भूरसेति भूमि शोधनम, पहिले भूमिको पूजा गर्ने, भूमिलाई शोधन गर्ने। ओम भूरसि भूमिरस्य दितिरसि विश्वधाय विश्वस्य भुवनस्य धर्त्रे पृथिवीं जच पृथिवीन्द्रे गुंह पृथिवीं माहि गुंसीः अस्मा च इति मृत्तिका स्थापनं, माटोहरू राखेर लिप्ने। अब ओम अस्मा च मे मृत्तिका च मे गिरयश्च मे पर्वताश्च मे सिकताश्च मे वनस्पतयश्च मे हिरण्यञ्च मे यश्च मे श्यामञ्च मे लोहञ्च मे सीसञ्च मे त्रपुच्च मे जिद्नेन कल्पन्ताम्। अब दर्भग्रहणं कुशको केही ग्रहण गर्ने, हातमा लिने। ओम एकवस्तोमो मरुत इयं गेर्मान्दार्जस्य मान्यस्य कारोः एखायाशिष्टतन्वे वयं विद्यामेकं मृञ्जनं जीरदानुम्। अब ओम ज्याव यो मन्त्र पढेर दर्बै परिसमूहनं कुशले वरिपरि बढार्ने। अब ओम जद्देवा देवहेडनं देवा ससग्रमा वयम् अग्निर्मा तस्मादेन सविश्वन्मञ्चतगुंसः। अब गोबरले लिप्ने। ओम मानस्तु केतनये मान आयुकिमान गोकुमान अश्वे खुरीरिका मानवीरानुद्रवामिनो वरीर्यमिक्वन्तः सदमित्वा हवामहे। अब त्वमिद्धिति स्फेन स्रुवेण वा उल्लेखनम् अलिकति कोट्याउने, अब रेखा कोर्ने अथवा सुरोले रेखा कोर्ने। ओम त्वमिद्धि हवामहे सातौ वाजस्य कारवः त्वं वृत्रेष्विन्द्र सपत्न सत्पत्नी पतिं नरस्त्वं काष्ठास्वर्वतः। ए प्रथमा द्वितीयै इत्यादिभिः प्रागग्र मोदकसंस्थं रेखात्रयं खादिरेण हस्तमात्रेण खयरले अथवा हातले खड्गाकृतेन अथवा खड्गद्वारा फेनद्वारा अथवा स्रुवमूलेन स्रुवको मूलद्वारा वा कुर्यात अलिकति कोट्याउने, माटो कोट्याएर त्यहाँनिर खाल्टो बनाउनु छ भने खाल्टो बनाउने अथवा रेखा कोर्ने, के गर्नु छ वेदी बनाउने, त्यसको लागि यो विधि भयो। अब अलिकति ओम प्रथमा द्वितीयैर्द्वितीयास्तृतीयैस्तृतीया सत्येन सत्यं जनेन जन्यो यजुर्भिर्यजुगुंसि सामभिः सामान्द्रखेभिर् रेचः पुरोनुवाक्याभिः पुरोनुवाक्याज्याज्याभिर्ज्याज्या वषट्कारैर्वषट्कारा आहुतिभिराहुतयो मे कामान्त समर्धयन्तु भूः स्वाहा। ॐ दक्षिणामारोह त्रिष्टुप्त्वावतु बृहतसाम पञ्चदशस्तोमो गृह्मरेतोः चतुरं द्रवीणम्। ॐ प्रतीचिमारोह जगते त्वावतु वैरूपगुंसाम सप्तदशस्तोमो वरेखा रेतोर्विड् द्रविणम्। ॐ उदीचिमारोहानुष्टुप्त्वावतु वैराजगुंसामैकविगुंसस्तोमः शरदृतुः सफलं द्रवीणं सदसस्पतियमिन्द्रस्य काम्यं शनिं मेघा मयागुं स्वाहा भनेको अब सरस्वती विधि मन्त्रेण अनामिकाभ्याम अङ्गुष्ठाभ्याम, अनामिकाभ्याम भनेको साइली औँला र अङ्गुष्ठाभ्याम भनेको बुढी औँलाले यथोलिखिताभ्यो लेखिएका कुरामा रेखा व्यस्त्री ऋणद्वम, त्यसरी अब यो रेखा कोर्ने भन्ने कुरो भयो। अब त्यसपछि अब व्रतं कृणुतेति वेद्याम, यो मन्त्र पढेर वेद्याम वेदीमा स्रुवेण उद्धृत, स्रुवद्वारा उठाइएको उद्धृत पाम्सुन भनेको धुलाका कणहरू थोरै अनामिकाभ्याम अङ्गुष्ठाभ्याम उद्धृतै साइली औँला र बुढी औँला थोरै निकालेर तान ऐशान्यम छिपेत ईशान कोणतिर फालिदिनु। ओम व्रतं फाल्दा यो मन्त्र पढ्ने। ओम हरिः ओम मा व्रतं क्रीडोत व्रतं क्रीडोताग्निर्ब्रह्माग्निर्जन्यो वनस्पतिर्जनीयः दैवेन्द्रियं मनामहे समृढि कामभीष्टये वर्चोधां जन्यवाह सगुं सुतीर्थानो असद्वसे जे देवा मनोजाता मनोजुजो दक्षक्रतवस्ते नो वन्तु ते नः पान्तु तेभ्यः स्वाहा। सन्नो देवीति अवीक्षणम् अब छ्यापिदिने त्यसले। अब जल क्षेपन, यो अवीक्षण भनेको जल सेचन गर्ने। ओम सन्नो देवी रविष्टयापो भवन्तु पितै सम्झो रविस्रवन्तु नः भनेर यसरी पञ्चभूत संस्कार गर्ने। अब स्वस्ति वाचन आयो, यसलाई भोलि गर्नुपर्छ। अलिकति तल सार्नु त कति छ यहाँ, तिनवटा मन्त्र मात्रै हो। अझै तलतिर स्वस्ति वाचन गरिसक्ने, त्यसपछि रङ्गबली गर्ने। ठिक छ, यहाँ रङ्गबली समप्रियम
स्वस्ति वाचन गरौँ अनि रङ्गबली भोलि गरौँ न।
हुन्छ। हरिः ओम स्वस्ति नो मिमितामस्वेना भगः स्वस्ति देव्यदितिरनर्वणः स्वस्ति पूषा असुरो दधातु नः स्वस्ति द्यावा पृथिवी सुचेतुना स्वस्तये वायुमुपब्रवामहै सोमं स्वस्ति भुवनस्य यस्पतिः बृहस्पतिगुं सर्वगणगुं स्वस्तये स्वस्ताय आदित्यासो भवन्तु नः विश्वे देवानो अद्या स्वस्तये वैश्वानरो वसुरग्निः स्वस्तये देवा अवन्त्वद्रेभवः स्वस्तये स्वस्ति नो रुद्रः पात्वगुंहसः स्वस्ति मित्रा वरुणा स्वस्ति पथ्ये रेवती स्वस्ति न इन्द्रश्चाग्निश्च स्वस्ति नो अदिते कृधि स्वस्ति पन्था मनुचरेम सूर्या चन्द्रमसा विव पुनर्ददताग्नता जानता सङ्गमे महि स्वस्तयनं तार्क्ष्यमरिष्टनेमिं महद्भूतं वायसं देवतानां असुरग्नमिन्द्रसखं समदसो बृहद्यशो नाम नावमिवारुहेम अगुंहोमुचमाग्निमाङ्गिरसं गयं च स्वस्त्यात्रेयं मनसा च तार्क्ष्यं प्रयतपाणिः शरणं प्रपद्ये स्वस्ति संवादे स्वभयं नो अस्तु। अब तथा आशु शिशान इति समग्रं पठेत्। आशुः शिशानो वृषभो न भीमो घनाघनः क्षोभणशरिखणीनां सङ्क्रन्दनो न भन्ने त्यो अब जस्तो रुद्रीको 3 अध्याय हो, त्यसलाई पढ्ने। त्यस पश्चात इति समग्रं पठेत्, सबै पढेर इति स्वस्ति वाचन मन्त्रान् स्वस्ति वाचन मन्त्रद्वारा पठन पठेर रङ्गबलिं रचयेत्, रङ्गबलि लगाउने रेखी लगाउने विधि भयो। अब यति नै गरौँ आजलाई।